भनिन्छ मरेका मान्छेहरू बोल्दैनन्, तर आज एउटा यस्तो मान्छेको चर्चा छ जो मरेको 5 वर्षपछि चिहानबाटै बोलेको छ। अनि ऊ बोल्दा ह्वाइट हाउसदेखि बकिङहाम प्यालेससम्म र मुम्बईका महलदेखि युरोपका संसदसम्म भूकम्प गएको छ। अमेरिकी न्याय विभागले 30 लाख पानाको एउटा यस्तो कालो दस्तावेज सार्वजनिक गरेको छ जसले विश्वका सबैभन्दा शक्तिशाली मानिने अनुहारहरूको मुखण्डो उतारिदिएको छ। यो जेफ्री एप्स्टिनको त्यो पापको डायरी हो जसले अहिले विश्वभरका 15 जना उच्च अधिकारीको कुर्सी खोसिदिएको छ। के छ त ती 30 लाख पानामा? तपाईलाई सुन्दा अचम्म लाग्न सक्छ। 30 जनवरीमा सार्वजनिक भएको यो प्यान्डोराज बक्समा 700 देखि 1000 जना यस्ता व्यक्तिहरूको नाम छ जसलाई संसारले आदर्श मान्थ्यो। डोनाल्ड ट्रम्प, यी पानाहरूमा उनको नाम 38,000 पटक किन आयो? अनिल अम्बानी, भारतका यी अर्बपति यो काण्डको जालोमा कसरी जोडिए? 14 वर्षकी बालिका, कसरी एउटी सानी बालिकाको साहसले विश्वकै ठूलो ट्राफिकिङको साम्राज्य ढाल्यो? यो कुनै फिल्मको कथा होइन, यो वासिङटनदेखि लन्डन र नर्वेदेखि मुम्बईसम्म मचिएको वास्तविक खैला बैला हो।